नमस्ते गाइस, सेवानुङ, के छ हाल खबर? आज मङ्सिर 1 गते अनि मेरो सासूको एक छाकी छ आज। भोलि चाहिँ सराद छ अनि 3 गते पर्नुपर्ने थियो, आज पर्यो। एक छाकी भोलि पर्यो सराद होइन, सराद भनौँ न, ऊ मात्रै गर्नेवाला छु, के भन्छ सिधा मात्रै। अनि त्यसपछि पर्सि चाहिँ सतबिउ छर्न मात्रै जाने। आज एक छाकीमा चाहिँ साग खानेवाला छु म। Who's telling me mommy, mommy? Who's that? Good morning, Joro. Good morning. Oh my, मेरो बच्चा। How are you? Socks चाहियो? अनि सक्स त राति तिमीले आफै खोल्यौ नि त। दिनु। गुड मर्निङ भनिदिनु सुरुमा अनि मात्रै। Good girl. अनि 8 बजी उठेर हुन्छ? मम्मीलाई ट्याउ लाग्यो, सरी। ल, हाम्रो सानो टेडी बियर उठिसकेको छ, उठिसकेको छ। अब म साग काटेर पकाउनेवाला छु। उसलाई मोजा चाहियो अरे। अनि अब आज 1 गते भइहाल्यो, भोलि 2 गते तिथि भइहाल्यो। अनि त्यसपछि पर्सि त सतबिउ चढ्न जाने हामी है। किन जाने हौ? लु अय्या, मोजा लाउन आउनु छिटो, लु छिटो आउनु, छिटो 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 मोजा लाउन आउनु। मेरी भिटामिन की गोली, मेरो गोलीलाई के भएछ? ए मेरी गोलु, ए मेरी गोलु, अब हिँड्ने त हजुर भन्नुपर्छ नि त मम्मीलाई त, के भयो भन्नु हुँदैन नि त। अनि कस्तो छ तिमीलाई? ओहो, मामुलाई कति माया गर्छ चोलीले। आउनुहोस् त, यति धेरै गर्छ, thank you. अनि एछो नाना नामो नामो नाना लाला कता जानुहुन्छ? अब माम कहाँ पख्नु एकछिन एकछिन पख्नु एकछिन पख्नु। Good morning. खै त, खै त सुजा? Guys, she is my daughter. 8 बज्न आँट्यो अनि बल्ल उठ्ने हुनुहुन्छ उहाँ। एचो एचो मुस्कान कसो नानामा हानिदिएको त नि एचो नानामा मुस्कान। के छ हाल खबर? सन्चै छ? ज्वरो कस्तो छ? खै ल उठ, अब चिया खानुपर्छ, माम पकाउनु पर्छ मम्माले। तिमीलाई थाहा छ आज आमाको तिथि हो भनेर? आज आमाको एक छ कि बाबा? आज त सागको तरकारी खानुपर्छ। Okay, I'm coming. Guys, Mangsir Mangsir जस्तो छैन कि, जस्ट जाडो छैन त्यति साह्रो होइन। एउटा कुर्तामा मैले काम चलाइरहेको छु भन्नाले जाडो त्यस्तो साह्रो छैन क्या, न त माथिबाट स्वेटर ज्याकेट लाउनु परेको छैन क्या, न त अस्ति त कार्तिकदेखि नै जाडो भएको थियो नि त, स्वेटर स्वेटर लाएर होइन। अनि अस्तिको साल त यो एक छाकी र तिथिको दिन त यत्रो बको ज्याकेट लाएर बसेको थिएँ क्या म नुहाइसकेर। अहिले त छैन, एउटै यति यति पातलो कुर्तामै काम चलाइरहनु परेको छ। ठिक छ, अहिले जाडो छैन त्यति साह्रो, तर जाडोले कुरा सुन्नेवाला छ मेरो भन्ने आश छ मलाई। किनभने अब त्यो दराजमा भएको स्वेटर त्यसै चुप्पा लगाएर राख्ने कुरो त भएन होइन। अनि अब आउँदैछ जाडो बिस्तारै होइन। मङ्सिर आज 1 गते भर्खर त हुँदैछ होइन। बाफ्ला कि? हेलो।
अनि यो चाहिँ आज सेकेन्ड डेको भिडियो हो, यो रातको तिथिको दिनको।
गाइज, म चाहिँ आइसकेँ घर होइन।
अनि
अब चिया पाकेको छ, हेर्नु न चिया। यो कामबाट घर आएपछि एक कप चिया है, नसिब से मिल्ता है एक कप चिया जिन्दगीमा। काम गरेपछि यो एक कप चिया चाहिँ छुट्टी हुने बित्तिकै घर आउने बित्तिकै मिलोस् क्या, हाय हाय जिन्दगी हुन्थ्यो होला। अब यो चिया खाएपछि यस्तो जाँगर आउँछ नि, यस्तो जाँगर आउँछ, चिया भनेपछि त ज्यान जान्छ क्या फेरि।
यो चाहिँ तेस्रो दिन रामधुनी गएको भिडियो हो जुन चाहिँ आजको हो। अनि यहाँ चाहिँ सुजा फुपूसँग छिन्। अनि म चाहिँ भिडियो बनाउन सक्दो सक्दो कोसिस गर्छु, किनकि रातिको 4 बजे गएको हामी, बिहानको भनौँ न। अनि बोल्ने कुरा नि भएन है राति। अनि गएर चढाइ गऱ्यौँ होइन। अनि यहाँ चाहिँ बाँडफाँड चल्दैछ गाइज।
भाग लौ फटाफट, ल फटाफट, थोरै थोरै छरौँ है, धेरै नछरौँ, फेरि भरे पुग्दैन।
And this is me guys, मेरो लुक्स हेर्नुहोस् होइन। अनि यहाँ चाहिँ बाँडफाँड भइसक्यो। अनि अब हामी चाहिँ छर्नतर्फ लाग्दैछौँ।
बाँडौँ बाँडौँ।
अब छर्न जाँदैछौँ। यो चाहिँ त्यो छ नि रेलिङ वरिपरि घुम्नुपर्छ भनेर। अनि कतिजनाले दियो बाल्नु भएको रहेछ क्या राति नै, हेर्नु न त्यस्तो है। अनि वरिपरि छर्दैछौँ होइन। अनि यहाँनिर क्या गाइस, कस्तो त्यो तलको पानी त कस्तो फोहोर थियो क्या, त्यो सफा गरेर सफा पानी आउँदैन अरे क्या जस्तो लाग्छ क्या मलाई चाहिँ।
जय श्री राम, जय श्री राम।
अब चेन्ज नगरे कि पानी त्यस्तो हुन्छ कि।
हान्न चाहिँ नहान्नुहोस् है गौमाता,
अनि यहाँ सबैजनाले गाईलाई चामल मकै के दिइरहेको थियो, मैले चाहिँ फुल दिएँ क्या।
गौमाता।
अब हातमा जे छ त्यही त दिनु पऱ्यो नि, मेरो त हातमा फुल थियो। अब फुल दिएको त सुँघ्दा पनि नसुँगिकन चामल खाएको गाईले।
चामल
ओ my God, मलाई त टेन्सन भयो। मैले त होस् भनेर फेरि फर्केर फेरि चढाउनु थालेँ होइन।
नखानु भएको
अनि चढायौँ चढायौँ। अनि हेर्नु न बेच।
ठाउँमा यसरी बेच्न पनि राखिया छ होइन।
हजुर। अनि रातिको अवस्थामा यस्तो थियो कि हेर्नु न, ती छेउमा पनि बेच्न राखेको थियो क्या कति थोक चिजहरू।
अनि यो चाहिँ रामधुनीको
अनि यहाँ चाहिँ बनाउँदै रहेछ, के उठाउँदै रहेछ गाह्रो।
ए राम्रो बनायो त अहिले यतापट्टि घेरेर सबै।
अब सायद रुमहरू नै बनाउनु या बस्ने ठाउँ बनाउनु थाहा छैन।
मुनि त हेर्नु त ठाउँै छैन, अनि मान्छे कति धेरै छन् हेर्नु त।
हेर्नु न कस्तो राम्रो देखेको त बिहान त, बिहानको चाहिँ भिडियो बनाउनु पाइनँ, एकचोटिमै घुमिहाल्यौँ है।
त्यसरी बाहिरबाट घेरौँ न हौ, हुन्छ केही पनि हुँदैन। कता भित्र छिरिराख्नु अब, छर्दै हिँड्नु न।
अन्त त्यसपछि बत्ती बाल्यौँ ओऱ्यौँ हिँडिहाल्यौँ नि त। यहाँ त न दियो बाल्न पायौँ न अगरबत्ती बाल्न पायौँ, केही बालेनौँ हामीले। अनि यहाँ हेर्नु न जस्तो जस्तो भिडियो भयो त्यो टाइममा त्यस्तै देखाएको छु क्या मैले, हेर्नु न।
यता घेरिवरी वाल कस्तो राम्रो बनाएको रहेछ नि त यहाँ। अब फेरि घरहरू उठाउने होला यहीँ।
ए गाह्रो उठाएको छ क्या यहाँनिर। अनि त्यो भिडियो चाहिँ मैले 2-3 सेकेन्डको 2-3 सेकेन्डको बनाएको थिएँ नि त। अनि यहाँ हेर्नु न गाइस, अँध्यारोमा देखाउनु खोजेको क्या मैले मन्दिर। मेरो कोसिस जारी छ मन्दिर देखाउनलाई। बिहान एकछिन बसेको थिएँ त्यतिखेरै त घुम्दाखेरि भिडियो बनाउँदा हुन्थ्यो नि त, अँध्यारोकै देखाउनुपर्छ किनकि म अँध्यारोमै गएको हो नि त। हेर्नु न यहाँ कस्तो दामी देखेको छ बत्ती बालेको, मेरो मोबाइलले चाहिँ एउटा राम्रो नदेखाएको। जता जता भ्याएँ त्यतै त्यतै होइन, अँध्यारोमा त्यो त भिड, यस्तो भिड। अनि बाफ्रे बल्ल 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 चढाएर सकियो है। अनि यता मेरो कान्छी आमा हुनुहुन्छ। अनि यो मन्दिर हो है। अनि हामी अब अगाडि बढ्दैछौँ, अब कतातिर जाने चढाउन भनेर। यहाँ चाहिँ पैसा भेट्यो भने एकदम गुड लक हुन्छ अरे भनेर छामी हेरेँ, भेट्दै भेटिनँ, मर्रे भेटिनँ क्या यहाँनिर मैले पैसा कति छामेँ छामेँ मैले गाइस, तर एकचोटि पनि भेटिनँ। अनि यो चाहिँ त्यहाँ भएको थियो, के हो यो I don't know, तुलसीको मोठ छ कि के छ यसमा, त्यसै उभ्याएको छ स्तम्भ जस्तो। अनि त्यहाँ चढायौँ ओऱ्यौँ। अनि फेरि हामी आफ्नो बाटोतिर लाग्यौँ, अब किन्ने के के गर्नेतिर लाग्यौँ। अनि यता पनि थियो क्या मन्दिर, अनि मैले त्यसलाई देखाएँ यता पनि जाउँ न भने अलिकति बाँकी थियो नि त सद्भ्यो। अनि यतै दुर्गा मातालाई चढाएँ, अनि राम भगवान्लाई चढाएँ। राम भगवान् पनि हुनुहुँदो रहेछ। अनि यहाँ बेच्न राखेको चिजहरू क्या, बेच्न राखेको चिज देखाउँदै थिएँ होइन गाइज। हेर्नु न भिडियो यस्तो नराम्रो आएछ। 100 रुपियाँको चुरा अरे यतापट्टिको त्यो चुरा, हे भगवान्, 100 रुपियाँमा त यहाँ त पुरा दर्जन दर्जन आउँछन्, 2 दर्जन आउँछ। यी छोरीको सुरु भयो मेरो कचकच अब। अनि यहाँ चाहिँ बिहान बिहान हामी टिका लाउन जाँदा हो यो उज्यालो भइसकेर 3चोटि फनफन घुम्दा पनि हामी टिका लगाइसकेको थिएनौँ। अनि 3चोटिको टर्न फेरि फर्केर गएर टिका लगायो क्या गाइस हामी आमा बुवाले। अनि यो चाहिँ हामी घर जाँदै गर्दाको भिडियो हो। अनि खाएको भिडियो चाहिँ बनाउनु पाइनँ क्या, यो पछाडिको मान्छे फेरि मेरो भिडियोमा घुसेर खोज्दै थियो क्या, हेर्नु न भिडियोमा आउनु अनुहार देखाउनु खोज्दै थियो। अनि मैले हतार हतार बन्द गरेँ क्या भिडियो। अनि उतापट्टि अगाडिपट्टि चाहिँ उता हाम्रो घर जाने बाटो हो यो चाहिँ। अब हामी फर्केको, अनि हामीले चाहिँ खाजा खाइसकेको थियौँ यतिखेर चाहिँ।
खै हाम्रो ग्रुपहरू
अनि अब चाहिँ छोरीलाई मैले दोकानमै छोडेर आएको थिएँ नि त, भान्जा भान्जी हुनुहुन्थ्यो नि त, अनि बुवा पनि हुनुहुन्थ्यो, अनि ती छोडेर आएको थिएँ।
खै बुवाहरू
मेरो भान्जी हेर्नु गाइस, she is my भान्जी and she is my daughter.
भान्जी
अगाडि ब्ल्याक लाउने जेठी आमाजु, पछाडि व्हाइट लाउने कान्छी आमाजु, अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ होइन। अब हामी चाहिँ जाँदैछौँ। अनि नानीलाई चाहिँ कति किनिदिएर पनि पुगेन अरे के। अनि भगवान्, केटाकेटीलाई जति किनिदिँदा पनि नहुने रहेछ भन्ने लाग्यो मलाई चाहिँ आज चाहिँ होइन। हिँड्दाखेरि चाहिँ केटाकेटी नबोक्नु पर्ने रहेछ भन्ने मलाई बल्ल थाहा भयो क्या।
बाटो सानो भयो क्या यहाँनिर नि, यो यहाँसम्म अनि त्यो उहाँसम्म भएको भए चाहिँ राम्रो हुन्थ्यो, बाटो ठुलो पनि हुन्थ्यो, हिँड्न सजिलो पनि हुन्थ्यो। हिँडाइ दह्रो पर्ने हो आज, भरे गलेर घरमा के हालत हुने हो। यिनीहरू त बिहान छिट्टै गऱ्यो भने त छिट्टै हुने रहेछ, झन् सजिलो हुन्थ्यो। खप्प खायो सट्ट हिँड्नु होइन। ला ला मैले पर्स ब्यागमै राखेर कुन चाहिँले चोरिदियो होला जस्तो लाग्यो बाटोमा क्या, पर्स कुन चाहिँले चोरिदियो जस्तो लाग्यो कि मलाई, लास्टमा त घरमा बिर्सेर गएको रहेछु क्या। दिमाग।
अनि यो चाहिँ मैले मन्दिर गइसकेर आएर घरमा आएर पकाएको तरकारी हो क्या गाइस। यो फर्सी आलुको तरकारी ग्रेभी बनाएको थिएँ।
गाइज अब सक्यो काम, अब उहाँको टेन्सन सुरु भयो।
अनि एकछिन पछाडिको भ्लग हो यो नानीको र मेरो। अनि नानी चाहिँ दिनभरि सुतिनन् कि, अनि अगाडि गाडीमै सुतिसकेको थिइन्।
के भयो, के चाहियो भन त, के चाहियो मेरो छोरीलाई?
अनि उसको गनगन सुरु भयो, सुन्तला खाने अरे क्या, रुगा मर्की लागेको मान्छेले सुन्तला खाने अरे कस्तो मिठो हुन्छ भने जिब्रो पड्काएको हेर्नु न।
रुगा मर्की लागेको मान्छेलाई खान्छ नि त लाग्छ। थोडा बस्छन्, ऊ चाहिँ 25-30 वटा पुर्याउँदा पनि बस्दिनँ त, के भएको? कतिवटा दिने र भयो त्यसलाई? अनि सुजाले 3-4वटा खाइसकी, हिजै खाएको 5वटा, अनि होइन सुजा 5वटा हिजो सुजाले खाएकी, अनि ए सरी हिजो तरकारी खाएको, अनि 2टा के गरेको सुजाले अगाडि नै खाएको, 2टा 3टा, अनि अहिले 11वटा। छुच्ची नै हो, छुच्ची नै हो भयो मम्मी, छुच्ची अरे। खोर्सानी पाकेर पनि सुकेछ यहीँ, त्यो फुल सबै सुको, अब त रहँदैन फुल पनि। के छ खोर्सानी यहाँ, यो घरको खोर्सानी, अचार एक डब्बा बनाएको छ हर्लिक्सको ठुलो डब्बाको एक डब्बा, एक बोटुको पिसेको अचार होला ठुलो बोटुको, अनि यति। यतिखेर अम्बक पाउँदैन के बाबा यतिखेर। ए बाबा होइन होला के अम्बक, त्यो यतिखेर अम्बक पाउँदैन के। यहाँ झार्नु भएको थियो अनि खाएको देखेर यसले भनेको मलाई। ए अनि बाबा ऊ त भइरहेछ, नखाउ न, खाने र खारै छोड्ने। ल ठिक छ, लुवाई ढबेला दिनु छिटो। भएन, वहीँ नपुगी भएन, के गर्नु। हेरौँ म पनि। खै त खै त खै त खै ल्याउ त।
उहाँ चाहिँ मेरो ससुरा बुवा, अनि हामी चाहिँ ससुरा बुवाहरू मिलेर यहाँ पानी निकाल्दैछौँ क्या फ्रिजको। अनि आज यतिमै म भिडियो अन्त्य गर्दैछु। Good night, bye guys.